रहेछ है, सलामी होइन, देखिन। धन्यवाद। चिरुएमजीलाई गाह्रै पर्यो किनभने उहाँ साहित्यकार, उहाँलाई हाम्रो फेरि कतिपय चलन के छ भने वक्ता बोलाउनुभन्दा अगाडि पनि वक्ताले के भन्नुहुन्छ मात्रै भन्न बाँकी राख्ने, गइसकेपछि पनि फेरि उहाँले यो भन्नुभयो भनेर एड गर्ने, थप्ने, त्यसबाट हामी मुक्त हुँदैछौँ। यो गौरवपूर्ण दिन, ऐतिहासिक दिन र ऐतिहासिक कार्यको थालनीको दिनका सभापति एवं गोरखापत्र संस्थानका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू, पार्टीका नेताहरू, विभिन्न समुदाय वा यो पेसागत संस्थाका साथीहरू, पत्रकार साथीहरू र गोरखापत्र परिवारकै साथीहरू। मैले माननीयज्यूहरूलाई किन नभनेको भने हरेकको नाम लिँदा लामो हुन्छ। अब कहिल्यै भूतपूर्व नआउने पनि यहाँ मञ्चमा हुनुहुन्छ संविधान सभावालाहरू। त्यसो भएपछि अब कति भनिराख्नु त्यो देखिहाल्नु भएको छ, तपाईँहरूकै प्रतिनिधि हुनुहुन्छ सबै माननीयज्यूहरू समेत, सबैलाई, मन्त्रीज्यू समेतलाई, सबैलाई एकमुष्ट शुभ बिहानी। सबभन्दा पहिला आजको दिनका लागि योगदान गर्नुहुने, जीवन दिनुहुने र योगदान गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली, योगदान गर्नुहुने अग्रज पुस्ताप्रति हार्दिक कृतज्ञता र प्रजातन्त्र दिवसको खुसियाली। राम्रो काम भएको छ। खास गरिकन अहिले हामीले लिइरहेको गोरखापत्रलाई अघि मेयर साहबले अलिकति भन्नुभयो, सरकारी नभएको जनता र राज्यको भएको म जानकारी गराउन चाहन्छु। गोरखापत्र सरकारी होइन। राणाकालमा के थियो? त्यो पारिवारिक शासनको भजन मण्डलीमा रूपान्तरित थियो। पञ्चायतकालभरि निरङ्कुश तन्त्रलाई जोगाउन त्यो लाग्यो। आज चाहिँ गोरखापत्रले, यहाँ हाम्रो पोषणजी अघि नै प्रतिपक्ष भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेस पनि आज तपाईँले प्रतिनिधित्व गरे हो, यहाँ हुनुहुन्छ। अनि सबैका कुरा त्यसमा आउँछ। अब पढ्दै नपढ्ने अनि त्यसपछि सरकारीकरण गरौँ, कुन दिनदेखि कम्युनिस्टकरण गरौँ भन्न बेर छैन। म सम्झिन्छु कहिलेकाहीँ निर्वाचनको अघिल्लो दिन देवप्रकाश त्रिपाठी मेरो प्रिय मित्र, उहाँले छाप लाउन मिल्थ्यो भने रेडियोको भित्रै त्यो स्टुडियोबाटै छाप लाउनुहुन्थ्यो होला रुखमा, त्यसरी प्रचार गर्नुभएको थियो। हामीले त्यसो गरेका छैनौँ र गर्दा पनि गर्दैन। त्यो चाहिँ दुरुपयोग हो। गोरखापत्रले सत्ताको गीत गाउँदैन, भजन कीर्तन र आरती गर्दैन। यसले जनताको जीवनगाथा, मुलुकको भविष्यको यात्रा र लोकतन्त्रको जीवन्त प्रयोगमा नेपाली समाजमा, नेपाल राष्ट्रमा स्वाभाविक रूपमा त्यसभित्र सरकारको कुरा पनि पर्छ, एउटा स्टेट मिडियाको रूपमा। कसलाई आधिकारिक मान्ने? नेपालमा केही कुरा भयो भने स्टेटको अथोरिटी के हो? स्टेट अथोरिटीलाई कसले मान्दछ? हरेक देशमा मिडिया सरकारको पनि हुन्छ। सरकारको हुन्छ भन्ने अर्थमा त्यसलाई फ्रिडम सहितको स्टेट मिडियाको रूपमा हामीले विकास गर्न खोजेको हो, त्यस्तो छ। त्यसैले गोरखापत्र परिवारलाई धेरै धेरै बधाई र शुभकामना। अब यहाँ तीनवटा प्रदेशका जनता, तिनको संस्कार र संस्कृति, तिनका प्रगतिका कथाहरू र त्यहाँ चल्ने सम्पूर्ण सामाजिक आर्थिक क्रियाकलापहरू बच्चादेखि पुरानो पाको पुस्तासम्म, सत्तापक्षदेखि प्रतिपक्षसम्म, साधारण आवाज नहुने नागरिकदेखि सबैको कुरा यसले समेट्छ र छिट्टै यो अब गोरखापत्र पनि पढिने र भेटिने, जनताले भेटिने बनेर जाँदैछ। यो कुनै कथा होइन। मान्छेहरू भन्छन् अहिले पनि के काम गरेछ। टेलिभिजनको एउटा पात्र थियो, भोक लाग्यो भन्थ्यो, भर्खर खाना खाएर पस्केर गएको देखाएको छ, मैले बिर्सेँ, त्यो एउटा अलि सानो सानो हुँदा हेरिन्थ्यो, भोक लाग्यो कि भोक लाग्यो, भर्खर यति खाएर गएको छ, गलासम्म आउने गरी झ्याउ गर्न पनि गाह्रो पर्ने गरी जान्छ, भोक लाग्यो भन्छ। केही साथीहरूलाई यस्तो रोग लागेको छ, केही पनि भएन, केही पनि भएन, केही पनि भएन भन्नुहुन्छ। टेलिभिजनको भोक लागेको पात्रसित मित लागेको हुन्छ उहाँहरूले, खाएको छ फेरि केही पनि भोक लाग्यो भनेको छ। यहाँ काम भएको छ, यो के त? यो काम होइन। एउटा त आजैको कुरा हेरौँ न, त्यसैले हामीले भनेका छौँ, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हरेक दिन एक कदम अगाडि, अब देश पछाडि फर्किन सक्दैन। पछाडि फर्किन नसक्नको निम्ति गौरवपूर्ण इतिहासलाई वर्तमानका चुनौतीसित एकाकार गराएर गोरखापत्र मिडियाको मार्केटमा सत्ताको साख र काखमा हुर्केर होइन, प्रतिस्पर्धा र पहलकदमीको आधारमा श्रेष्ठ बनेरै छोड्छ। हेर्दै जानुहोला, यो जनताको सबभन्दा प्रिय पत्रिका बन्छ, सत्तापक्षको होइन, त्यसरी जान्छ। त्यही कुराको सिलसिला हो विराटनगरमा हामीले सुरु गरिसक्यौँ, भव्य बिल्डिङसहित, प्रेससहित, र यहाँ पनि अब टेन्डर भइसकेको छ बिल्डिङ बनाउनको निम्ति। बाटोमा जान अलिकति गाह्रो छ अरे, संजोग त्यस्तै परेको छ, सहरी पनि मैले हेर्नु परेको छ, ठिकै छ। अब यहाँ आएर यत्रो काम गरिरहँदाखेरि 60-70 लाख रुपियाँ हाल्दा टक्रक्क पुगिन्छ अरे, त्यो आयो, गर्नै पर्यो, किनभने यहाँ जनताले आफ्नो कुरा पठाउँछ। जनताले त्यहाँ सूचना दिन जाँदा वा त्यसको उत्पादन लिन जाँदा, व्यवसायीहरू जाँदा साइकल पल्टेर लड्नु त भएन। अनि त्यो सरकारी देखेपछि चाहिँ के गरे हो, मैले सुने मेयर साहब त्यो माटो चाहिँ तपाईँले पुर्ने, म माटो पुर्दैन है। अनि त्यो सरकारी जग्गा छ त्यहाँ भनेपछि माटो चाहिँ कोपर्या छ, झिक्या छ, खाल्डो बनाइदिएछ, त्यस्तो मिल्छ। अनि विकास खै भने हेर न हेर खाल्डो खाल्टो त्यहाँको लगाएर खाल्टो, त्यो चाहिँ तपाईँहरूले पुर्दिने। यसको तात्पर्य के हो भने सम्पत्तिको सुरक्षा सरकारको मात्रै दायित्व होइन, राष्ट्रिय सम्पत्तिको सुरक्षा हरेक नागरिकको दायित्व हो, जहाँभित्र समृद्धिको एउटा सानो भए पनि आधारशिला, त्यो आधारशिला धेरै महत्त्वपूर्ण यस कारणले त्यो हाम्रो राष्ट्रिय प्रवृत्तिको रूपमा रूपान्तरित हुनुपर्छ, राष्ट्रिय प्रवृत्तिको रूपमा त्यो रूपान्तरित हुनुपर्छ। आफ्नो सालको बुटो एउटा सखुवा भन्छ होइन, यहाँ काट्नु पर्यो भने के हुन्छ? अनि सार्वजनिक जङ्गलको पायो भने भर्सक लकडी ठुल्ठुलै बजाइदिउँ न त दाउरा बाल्न पनि भन्ने चलन छ हाम्रो। यसबाट त हामी मुक्त हुनु पर्यो। त्यसैले समृद्धि र सुख कुनै बाटो र पुल, खानेपानी र ढल होइन, यो एउटा राष्ट्रिय चिन्तन प्रणाली सहितको एउटा लम्बे यात्रा, त्यस हिसाबले बुझ्नुपर्दछ। अब मान्छेहरू भन्छन् जनता निराश भएको छ, केही भएन। आफ्नो इतिहास सम्झेर आलोचना गर्न पाइन्छ, त्यो मिल्छ, आलोचना गर्ने हक हामीसित छ, तर भएका काम देखाउन नसक्ने कुराले चाहिँ वास्तवमा पछि असत्य साबित हुन्छ र हामी त्यसैको प्रतीक्षामा छौँ। हामी माथिका सम्पूर्ण आरोपहरू हामी दिनदिनै असत्य प्रमाणित गर्दै गएका छौँ, दिनदिनै नयाँ नयाँ काम गरेर र दीर्घ महत्त्वका काम गरेर।
अहिलेको सरकार चटके सरकार होइन, हामीसित एब्सोल्युट मेजोरिटी छ र हामी दीर्घकालीन काम गर्छौँ हरेक क्षेत्रमा। मैले पोल धेरै खोल्न नपरोस्, किनभने उसै पनि मलाई के भन्छन् भने यो चाहिँ अलिकति अप्ठ्यारो मान्छे छ, खास गरी मिडियाको साथीहरूलाई, मिडियालाई भनेकै हुँदैन, भने कुनै प्रवृत्तिलाई हुन्छ, त्यहाँमाथि एउटै मिडियालाई फोकस गरे हुँदैन, एउटा त्यसभित्रको नि ट्रेन्ड र टेन्डेन्सीलाई भनिएको हुन्छ। तर गर्छन् साथीहरू आफैलाई भने जस्तो। साथीहरूलाई अहिले एउटा प्रश्न सोध्यो भने उहाँहरूको कलम पनि बन्द, क्यामेरा पनि बन्द, जम्मै थोक बन्द। त्यो के हो भने न्यूनतम पारिश्रमिक खोइ भन्यो भने खोइ खोइ चुनावमा गीत गाउन, नारा लाउन, आन्दोलन गर्नु पर्यो पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउनको निम्ति। सरकार आफैले घोषणा गर्यो र पनि साथीहरू भन्नुहुन्छ प्रेस विरोधी सरकार। अब यसको कुनै जवाफ छैन, ओकाती छैन र त्यसबाट हामी अभिशप्त छौँ, पीडित छौँ, मात्रै त्यति हो। निराश जनता होइन, निराश चाहिँ हाम्रो यो सरकारको आलोचना गर्ने साथीहरू जसलाई परेको छ, आफ्नो पालामा के पनि गर्न नसकेर फर्केर ती दिन नआउने भएको हुनाले उहाँहरू निराश हुनुहुन्छ, जनता एकदम खुसी छन्। तपाईँहरू कोही निराश हुनुहुन्छ आजको दिन जहाँ कोहलपुर चलो? पोषणजीले अघि भन्दै हुनुहुन्थ्यो, उहाँलाई मैले पात्र बनाएको होइन है, अर्कोचोटि फेरि फ्याट्ट चुनावमा उठ्नु होला नि, गाह्रो त्यो गर्छ। मलाई त नेकपै जिताउनु छ। त्यसो हुँदा हामीले के हेर्नु पर्यो भने यसले अब के परिवर्तन, के फरक पर्छ त गोरखापत्रको यहाँबाट हुनु नहुनुमा? राज्यलाई यति फरक पर्दो रहेछ। मलाई गोरखापत्रको नयाँ नेतृत्व जसप्रति म गर्व गर्छु, यो नेतृत्व आएको एक वर्षमा गोरखापत्रको रूप रङ्ग होइन, कन्टेन्टमै चेन्ज आउँदैछ र अझै धेरै ठुलो यसमा काम हुन्छ। म गोरखापत्रको साथीहरूलाई पनि भन्छु, बिना पूर्वाग्रह यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूको जीवन हो। आफू कस्तो छु, गोरखापत्र निस्किया भोलिपल्ट बिहान हरेक दिन गोरखापत्रको क्षमता जनताले ऐनामा देखाइदिइराखे जस्तो हुन्छ। गोरखापत्रको नेतृत्वको क्षमता, संलग्न साथीहरूको क्षमता, पत्रकार साथीहरूको क्षमता, उत्पादकहरूको, त्यहाँ जो जो संलग्न छन् ती सबैको खास प्रवृत्ति र क्षमता हरेक दिन बिहान घाम झुल्के घामसँगै जनताले देख्छ। यसप्रति तपाईँहरूले अझै धेरै मेहनत गर्न बाँकी छ। केही चेन्ज भयो। हिजो त एउटा यस्तो दिन थियो जतिखेर राष्ट्रिय सम्पत्ति जति सबै प्राइभेटाइजेसन गरिदियो हुने। त्यसो भयो भने टन्टासा, राज्यको कुनै दायित्व रहेन, डेमोक्रेसीको गीत गायो बस। त्यसैले प्रधानमन्त्रीले भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी, समग्र लोकतन्त्र, आर्थिक, सामाजिक, सांस्कृतिक र स्वतन्त्रताको सम्पूर्ण अधिकारहरू भएको र निर्बाध उपभोग गर्न पाउने यस खालको लोकतन्त्रको सुदृढीकरण, विकास, यो कुरा अहिले हामीले उठाएको कुरा हो। मैले यति नै भन्नुपर्छ। र यसले यो तिनटै प्रदेशको सबै यसभित्रका सम्पूर्ण कुराहरू टोल टोलमा घर घरमा जनता के भन्छन्, खाल्टा पनि देखाउने गोरखापत्रले डराउनै पर्दैन, तर पिच गरिरहेछ भने त्यो पनि देखाउने। एक आँखो चाहिँ प्रेस हुँदैन, एउटा आँखो चिम्लिन्छ सिकारी हुन्छ, प्रेस चाहिँ दुइटै आँखा ओपन गर्छ कि कसो? प्रेसको आँखा दुईटा ओपन हुनु पर्यो। अहिलेको टेन्डेन्सी एउटा के छ भने सिकारीले जस्तो सरकारलाई ठोक, सरकारलाई ठोक, जति ठोक न केही फरकै पर्दैन, गैँडाको छाला जस्तो। हामी काम गरिरहन्छौँ र कामद्वारा जवाफ दिन्छौँ। आजको दिन यो अब यहाँ अर्को त निस्किनेवाला छैन, हामीले गरिसक्यौँ। काठमाडौँले 3 नम्बर र 4 नम्बरलाई कभर गर्छ, विराटनगरले 1 नम्बर र 2 नम्बरलाई गर्छ र यसले तिनटैलाई गर्छ। 44 रुपियाँ पर्थ्यो काठमाडौँबाट यहाँ गोरखापत्र लिएर आइपुग्दा, यहाँ 22 रुपियाँमा उत्पादन भएको छ।
हामी सदाचारी कि भ्रष्टाचारी? भ्रष्टाचार बढ्यो, बढ्यो कि घट्यो? घटाउन खोज्या, मितव्ययी भएको कि नभएको, के केमा नाप्ने? त्यस हिसाबले यहाँका जनताको अनुहारको झल्को हामी गोरखापत्रमा देख्न सकौँ। तिनको चाहना र तिनका उद्देश्यहरू र तिनका सपनाहरूसित गोरखापत्र साथी बनोस्। सबै निकायको, सरकारी निकायको पनि त्यही हो। मिडिया क्षेत्रमा पनि ठुलो चेन्ज आएको छ। अब मिडिया यति सबल हुँदैछन् कि वास्तविक रूपमा हामीले नेपाली प्रेसको आर्थिक सबलीकरणको मुद्दालाई उठाएका छौँ र 15औं योजनाबाट त्यसलाई हामीले अगाडि बढाएका छौँ। विज्ञापन ऐन मार्फत त्यसलाई हामीले सुदृढीकरण गरेका छौँ। कुरा त्यहाँको प्रथम खण्ड खण्डे भनेर एउटा अध्याय इति समाप्तम इति भन्नुभएछ। देशको सम्पत्तिलाई हिनामिना गर्ने जो कोही होस्, कानुन, तथ्य, प्रमाण र बेमानीका हदहरूलाई हामी निर्ममतापूर्वक अगाडि बढाउँछौँ। त्यसमाथिको कारबाही निर्ममतापूर्वक अघि बढ्छ। देश बदल्ने बेला यही हो। यति बलियो सरकार भएको बेला कहिले नबदलेर कहिले बदल्ने? दुख्छ, कहिलेकाहीँ आफ्नै भित्र दुख्ला, कहिलेकाहीँ अर्कोलाई दुख्ला। जसलाई गरेको छ त्यो पर्दा त्यही जान्छ। व्यक्तिको प्रश्न आउँछ यस्तोमा। त्यसैले त्यहाँ कुनै पूर्वाग्रह नराखिकन तथ्यपूर्ण ढङ्गले हामी अगाडि बढ्छौँ। खण्ड 2 आउँदा फेरि अरू कथाहरू, स्वस्थानीका कथाहरू अन्त्य नहुन् है, मैले यो भन्न पर्ने भयो। खण्ड 2 पनि आउँछ। व्यथिति गर्ने अरू, अनि सरकारमाथि के को इतिश्री? वालुवाटार प्रकरण सरकारले गरे हो, यो सरकारले गरे हो। रसुवाको जंगल यो सरकारले दिया हो, माता तीर्थको जग्गा यो सरकारले दिया हो, नेपाल ट्रस्टकै लिजमा दिया त बेपत्तै भयो, नेकपा नै यति होल्डिङ्स जस्तो भयो भनेर उत्पातै भयो। तर व्यक्तिलाई दिया छ, लिजमा होइन, भाडामा होइन, करारमा होइन, के के भन्छ त्यसलाई, लिज भने करारै होला नि। राइजिङ नेपाल पनि हुनुहुन्छ नि यहाँ, होइन? त्यही हो। तर व्यक्तिलाई खर्लक्कै फिर्दै गर्न पर्ने गरी बाफ्रे हातमाथि परेपछि सरकारी दर, ठाउँको नाम लुटतन्त्र। डेमोक्रेसीमा लुटतन्त्र चाहिँ चल्दैन। विधिको शासन, पारदर्शिता त्यो चलाउनुपर्छ हामीले। यही काम हो हामीले गर्ने। यहीँबाट नेपालको समृद्धि हुन्छ। व्यथिति रोक्दै गएपछि समृद्धिका आधारशिलाहरू निर्माण हुँदै जान्छन् र नयाँ कार्यक्रम चाहिँ छैन त। हामी पुरातत्वविदले जस्तो काङ्ग्रेसका पाला के के व्यथिति गरेर रहेछ भनेर खोतालेर मात्रै बसेका छौँ त। हामी हाम्रा योजना अगाडि सारेका छैनौँ। र रोड अर्को बन्छ, के भन्नुहुन्छ? अब हाम्रो काम यही हो एउटा, किनभने सञ्चार मन्त्रालयले 4G गर्नु पर्थ्यो, देशैभरि गयो, कम्प्लिट हुन अरू 2-3 महिना लाग्छ। म फेरि लुकाएर कुरा गर्नेवाला चाहिँ छैन है। एक वर्षमा टेकाउने भनेको गत साल माघ 22 गते नेपाल टेलिकमको वार्षिक उत्सवको दिन मैले भनेको थिएँ, यो वर्ष रक्सी बन्द। त्यो दिन खुसीको दिन त मान्छेले खान्छन् नि त, त्यहाँ चलन रहेछ। हामीले सुरु गराइदिए त होइन। यत्रो यत्रो अनुहार लगाएका थिए साथीहरू। मैले भने अर्को साल कन्दरा र नेपथ्य बोलाएर गीत गाएर नाचौला। यो साल 22 गते 77 जिल्लामा 4G टेकाइयो, चलाइयो। त्यसपछि मैले भन्ने जेसुकै गरेँ, म गइनँ, भव्य रमाइलो गरेँ, ठिक छ, गरिँदो त रहेछ। अनि त्यहाँभन्दा के गरौँ त? हरेक मन्त्रालयको यसै गरी काम अगाडि बढेका छन्। परिणाम आउन समय लाग्छ। यति केही लङ टर्म योजनाहरू छन्, त्यसको निम्ति त टाइम लाग्छ नि। कर्णाली राजमार्ग बन्न, कर्णाली करिडोर बन्न लाग्छ नि, तर अब फर्केर त्यहाँ हेर्न पर्दैन।